तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यहाँलाई कार्यक्रम गर्नको लागि एकदमै आतुर छौँ, तर के गर्नु, आज अलिकति पानीले हामीलाई डिस्टर्ब गरेको हो कि भन्ने कुरा भयो। तर हामी भित्र गएर मिटिङ गऱ्यौँ, पानीले डिस्टर्ब गरेको होइन, हामीलाई पानीले स्वागत गरेको भन्ने निष्कर्ष। मन बिनाको धन ठुलो कि धन बिनाको मन? तपाईँलाई के लाग्छ, धन ठुलो कि मन ठुलो? मन कि धन? वास्तवमै धन भन्दा मन ठुलो, मन भएपछि धन त जति पनि जोड्न सकिन्छ, हो कि होइन? त्यसै गरी हामीसँग नायक सबिन श्रेष्ठ पनि आउँदै हुनुहुन्छ। अनि चलचित्रकर्मी, निर्देशक, कलाकार शोभित बस्नेत पनि यहाँहरूको माझमा आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँहरूले टेलिभिजनमा अत्यन्तै धेरै देखेको अनुहार, फरक विधाको सेलिब्रेटी तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ। आज ऋषि धमला पनि आज आउँदै हुनुहुन्छ यहाँहरूको माझमा। र नेपाली हास्य विधाका वरिष्ठ चर्चित जतिसुकै नामहरूले सम्मान गरे पनि लाग्छ त्यो नाम कम हुन्छ। अझ यहाँहरूको माझमा वरिष्ठ हास्य कलाकार, हास्य क्षेत्रका भीष्म पितामह हरिवंश आचार्य पनि आउँदै हुनुहुन्छ अबको केही क्षण पछाडि। र यहाँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, तपाईँहरू सबैको हातमा मोबाइल छ, यहाँले आफ्नो मोबाइलबाट फेसबुक लाइभ गर्न सक्नुहुन्छ अथवा युट्युब लाइभ गर्न सक्नुहुन्छ। तर हामीलाई सहयोग गर्नको लागि काठमाडौँबाट अनि झापाका पनि दमक, बिर्तामोड, काँकरभिट्टा नजिकै उर्लाबारी, धरान, इटरी, विराटनगर हुँदै यस क्षेत्रबाट ठुलो सङ्ख्यामा चाहिँ सञ्चारकर्मीहरू, टिभी जर्नालिस्टहरू, रेडियो जर्नालिस्टहरू आउनुभएको छ। र त्यसैले यो ठाउँ चाहिँ अलिकति खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैलाई थोरै पछाडि बस्दिनु होला। र यो ठाउँ चाहिँ हाम्रो युट्युबरहरूको लागि अथवा हाम्रो सञ्चारकर्मीहरूको लागि यो ठाउँ उपलब्ध गराउनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबै जान्ने बुझ्ने ज्ञानी हुनुहुन्छ, थोरै पछाडि बस्दिनुको लागि म फेरि पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। र तपाईँले कार्यक्रममा साथ दिइसक्नु भएको छ, तर अलिकति हाम्रो ठाउँ व्यवस्थापन विशेष गरेर हाम्रो सञ्चारकर्मी साथीहरूको लागि र यहाँ अगाडि पनि पञ्चे बाजाको लागि व्यवस्था गरिदिनुको लागि म हाम्रा स्वयंसेवक साथीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। बाजाको आफ्नो बेग्लै स्थान छ र आजको कार्यक्रमको अवधिभरि हामी विभिन्न खण्ड खण्डहरूमा पञ्चे बाजा बजाउनेछौँ, एकअर्काका दुःख सुख आदान प्रदान गर्नेछौँ। टङ्क बुढाथोकीले जीवनभरि गर्नुभएका सङ्घर्षका कथाहरू छोटो मिठो तरिकाले सुनाउनेछौँ। त्यसै गरी हामी यहाँहरूको माझमा आज अशोक दर्जीको परिचयलाई यहाँहरूको माझमा खुलस्त रूपमा राख्नेछौँ। र फेरि पनि जति पनि सञ्चारकर्मी साथीहरू आउनुभएको छ, एकचोटि यहाँहरूलाई सबैलाई हार्दिक सञ्चारकर्मी साथीहरू जसले यो अभियानमा साथ दिएर आज झापाको दमकको पनि एउटा सानो ठाउँमा जन्मिएको अशोक दर्जीलाई विश्वव्यापी रूपमा चिनाउनको लागि अत्यन्तै ठुलो भूमिका, अत्यन्तै ठुलो योगदान पुर्याउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो झापाको माया हो अनि यो झापालीहरूको पहिचान हो, झापालीहरूको शान हो। अनि हामी झापालीहरू जहाँ गए पनि निडर छौँ, आत्मनिर्भर छौँ। अरूलाई दुःख परेको बेला साथ दिनु झापालीहरूको पहिलो धर्म हो, हो कि होइन? र आज फेरि त्यही भिडमा, त्यही माहौलमा धुर्मुस सुन्तलीहरूले देशमा आफ्नै एउटा कथा लेखे। त्यस पछाडि फेरि एउटा युवा जो काठमाडौँ गएर सङ्घर्ष गर्छ, जसले आफ्नो गीत निकाल्नु, आफ्नो आवाज धेरै दर्शकले हो, डिजे रूपक जोरदार ताली। जब कुनै पनि शुभ काम गर्न आउँछौँ त्यतिखेर हामी पञ्चे बाजा बजाउँछौँ, हो कि होइन? हो कि? पञ्चे बाजाबाट आजको कार्यक्रममा शुभारम्भ गर्न चाहन्छु म।
शुभारम्भ गर्न चाहन्छु। एकचोटि फेरि पनि दमक जोरदार जोरदार ताली सबैको तर्फबाट। र आजको कार्यक्रमभरि अवधिभरि यहाँहरूको साथमा रहनेछु म कार्यक्रम प्रस्तोता राजेश घतानी। यहाँलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत, नमस्कार दमक। र कार्यक्रमको पहिलो चरणमा म कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु घर निर्माण समितिका अध्यक्ष पूर्ण वाइबाज्यूलाई आजको यस कार्यक्रममा सभापतित्व आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण वाइबा। त्यसै गरी यस क्षेत्रका लोकप्रिय एक कुशल अभिभावक, सबैले मन पराउनु भएको व्यक्तित्व र हामी सबैको अभिभावक, यस नगरको प्रमुख दमक नगर प्रमुख श्री रोमनाथ ओलीज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य। केही क्षण पछाडि म ल्याउनेछु उहाँलाई। त्यसै गरी आसन ग्रहणकै क्रममा विशेष अतिथि आसन ग्रहणको लागि पूर्व सभासद सीता देवी पौडेलज्यूलाई म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकप्रिय सञ्चारकर्मी ऋषि धमलाज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्रकर्मी शोभित बस्नेतज्यूलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चर्चित नायक सबिन श्रेष्ठलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ उहाँहरू, तपाईँलाई अबको केही क्षण पछाडि स्टेजमा म जसले 7 दशकभन्दा लामो समयदेखि लगातार नेपाली लोक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाइरहनु भएको छ। रुटिङ रुटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो। हजुर वरिष्ठ गायक एलपी जोशीज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अशोक दर्जी चिनिनुभयो? हजुर भाग्य नेउपाने, म यहाँलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु रमेश प्रसाई। विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु प्रजापति सापकोटा, जो अशोक दर्जीको घर नजिकै रहेको छ उहाँको घर र सोही क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ अशोक दर्जी। त्यसै गरी उद्योग वाणिज्य सङ्घ दमकका वरिष्ठ उपाध्यक्ष विमल खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ एकदमै सत्यको पक्षमा बहस गर्ने रमेश प्रसाई हामीसँग हुनुहुन्छ। एकचोटि रमेशजीको लागि जोरदार ताली। र म आसन ग्रहणको क्रममा केही नामहरूलाई आसन ग्रहण गराउन चाहन्छु म यतिखेर। अशोक दर्जी हुने थिएन यदि उहाँका माता पिता नभएको भए। त्यसैले आजको यस कार्यक्रममा हामीले घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र अशोक दर्जीका पूजनीय पिता पूर्ण दर्जीलाई आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा बोलाउन चाहन्छु। म Aagan FM 839.6 megahertz radio partner रहेको छ। प्रत्यक्ष प्रसारणको लागि यहाँहरूले आँगन एफएम 829.6 मेगा हर्ज साथै www.aagan.fm कार्यक्रममा छौँ। केही क्षण पछाडि हामी यहाँहरूलाई केही रमाइला प्रस्तुतिहरू पनि देखाउनेछौँ, किनभने यतिका धेरै कलाकारहरूको
कसैको नामहरू छुट्न गएमा हामी फेरि अशोक दर्जी बाबुकै खातामा पैसा राखिदिएछ, किनकि एकदमै कार्यव्यस्तताको कारणले गर्दाखेरि कसैको नाम छुट्न गएको छ भने सरी भन्न चाहन्छु। र अब भोलिदेखि हामी छुटेको नामहरूलाई फेरि पुनः हेरेर अशोक बाबुकै खातामा अरू पैसा राखिनेछ। Thank you भन्न चाहन्छु।
धन्यवाद पनि बोलाउन चाहन्छु। उहाँहरूको तर्फबाट संयुक्त रूपमा यो हस्तान्तरण गर्दै हुनुहुन्छ र अशोकले अब यो हार्मोनियम पाए पछाडि अझ साधना गरेर अझ राम्रो गायक बन्नेछन्। आज हामीले स्टेजमा देखेको सानो अशोक दर्जी भोलि यो देशको प्रतिनिधित्व गर्न सक्ने ठुलो गायक भएर निस्किनेछन् भन्ने कुरामा दुई मत छैन। यदि मैले ठिक भने भने जोरदार ताली दब। हजुर हजुर बुवा, अलिकति यता देखिनु भएन। हजुर ठिक छ। अहिले एउटा नातिले यो लेभलको गर्व गर्दाखेरि हजुरबुवालाई कति गर्व लागेको होला, कति खुसी लागेको होला। त्यही खुसी साट्नको लागि यहाँ स्टेजमा उहाँको सम्पूर्ण परिवारहरू आउनुभएको छ। यो टङ्कजी हो, यसको हकदार टङ्कजी हो, उहाँलाई लगाइदिनुपर्छ। एकचोटि जोरदार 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 ताली सबैको तर्फबाट। हार्मोनियम रहेको छ। यो हार्मोनियममा के लेखेको छ? सौजन्य श्री यम बहादुर पाँचकोठी सब परिवार उर्लाबारी मोरङ निवासी हुनुहुन्छ उहाँहरू, र यो सौजन्य नै भनेर उहाँहरूले दिनुभएको छ। र आजको दिनबाट यो हार्मोनियम समातेपछि नातिले अझ धेरै प्रगति उन्नति गर्नेछन्। सफलताको शुभकामना। ल हजुर, जोरदार जोरदार ताली।
स्टेजबाट मान्छेहरू साइड साइड गरिदिनु होइन, स्टेजबाट मान्छेहरू साइड साइड
हजुर, यो हार्मोनियमलाई यसरी सिधा राख्ने भने अशोकभन्दा 1 इन्ची मात्रै ठुलो सानो रहेछन् हार्मोनियम चाहिँ होइन, तर अशोकको आवाजले यो हार्मोनियमको चाहिँ
स्टेजबाट फाल्तु यता तल तल झारिदिन्न, धेरै भयो, टाइट भयो स्टेजमा, स्टेज टाइट भयो।
छैन अरे। र यदि हामी लडेमा हाम्रो जिम्मेवार आफै, त्यसैले स्टेज अलिकति थोरै हल्का बनाइदिनुको लागि जसको श्रीमती हेमा बराल मगर, दाजु रवि प्रधान, भाउजू सुशीला प्रधान, दिदी सुषमा लामा जबेगु, उहाँहरू सबै आउनुभएको रहेछ र यस कार्यलाई उहाँले अगाडिबाट निहाल्दै निहाल्दै आउनुभएको रहेछ। र आजको यस कार्यक्रम मार्फत उहाँले अशोक दर्जीलाई नगद रु 10,000 र केही मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुभएको छ। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। म एकचोटि जोरदार जोरदार ताली। भैरवा रूपन्देही भैरवाबाट आउनुभएको छ बेलबहादुर बराल मगर हुनुहुन्छ उहाँ। उहाँले मायाको चिन्ह ल्याउनु भएको छ। यो मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँले। र फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु म यी प्रकार दमक सम्पूर्ण परिवारलाई, त्यसै गरी हाम्रो ट्राफिक प्रहरीज्यूहरूलाई जसले आजको कार्यक्रमलाई अत्यन्तै राम्रो व्यवस्थापन गरिदिनु भएको छ र सुरक्षा प्रदान गरिदिनु भएको छ। त्यसै गरी एपिएफलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू आफै पनि धन्यवादको पात्र हुनुहुन्छ। एकदमै सहनशील भएर कार्यक्रममा हामीलाई हेरिदिइरहनु भएको छ, सुनिरहनु भएको छ। सबैलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु म। र बेलबहादुर मगर बराल
हजुर, जानै पाइन्न।
प्रोत्साहन गर्नको लागि आउनु भएको छ। यो हजुरले आफै बनाएको त होइन नि? ए, नेपालमा फेरि धेरै अहिले हस्तकलामा पनि एकदमै सिद्ध हुनुहुन्छ होइन। ओम सतिया गाउँपालिका 1 ठुटी पिपल भैरवा रूपन्देही मायाको चिन्ह लेख्नुभएको छ र मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ बेलबहादुर बराल मगर हुनुहुन्छ। एकचोटि धन्यवाद यहाँलाई पनि, त्यति टाढाबाट आएर यस कार्यमा उपस्थित भइदिनु भयो। यसपछिको मायाको चिन्ह कसलाई हजुर? र अब भने मायाको चिनो अथवा यो उपहार ग्रहण गर्नको लागि म भाग्य नेउपानेजीलाई बोलाउन चाहन्छु अगाडिपट्टि। भाग्य नेउपाने र भाग्य नेउपानेको मायाको चिनो चाहिँ टिकाजी तपाईँले ग्रहण गरिदिनु होला। भाग्य नेउपानेको भाग्यजी आइपुग्नु भएन, आज उहाँलाई यहाँ आउनको लागि भाग्यले साथ दिने जस्तो लाग्यो, तर उहाँले अशोक दर्जीको भाग्य बनाउनको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। भाग्यको लागि यो।
आवाज हो, कतिले चाहिँ वरुण यन्त्र हो कि भनेर यता हेर्दै हुनुहुन्छ, कृपया नहेर्नलाई केही छैन, बाटोमा हिँडिरहन्छ। शीघ्र स्वास्थ्य लाभको कामना जो बिरामी हुनुहुन्छ उहाँलाई पनि। र यसपछि मायाको चिनो प्रदान गरिन्छ टङ्क बुढाथोकीको लागि जोरदार जोरदार ताली। र अबको क्रममा अशोक दर्जी, बाल कलाकार अशोक दर्जीलाई मायाको चिनो अनि नगद रु 10,000 सहित त्यो पनि एकचोटि जोरदार जोरदार ताली। उहाँले यो कार्यक्रमलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ, सुनमा सुगन्ध थपिदिनु भएको छ, कार्यक्रमको रौनक, कार्यक्रमको शोभा अझ बढाइदिनु भएको छ। वास्तवमा सुनमा सुगन्ध भन्दाखेरि याद आयो, सुनमा सुगन्ध नभएकै राम्रो, किनभने सुनमा सुगन्ध भयो भने सुन कहाँ राखेको थाहा हुन्छ चोरलाई, त्यही भएर चोर्न सजिलो हुन्छ नि त होइन। र सुनमा सुगन्ध प्रथा आइहाल्यो भनिहाल्यो, तर सुनमा सुगन्ध नभएकै राम्रो हो कि भन्नु त? नभए सुन लाएर हिँड्यो, लुकाएर राख्यो, गन्ध आउँछ, कहाँ राखेको थाहा हुन्छ, चोरलाई सजिलो, गन्धले तानेर हेर्नु न कति रमाइलो कुराकानी। त्यसै गरी हाम्रो टङ्कजीको सुपुत्र एआर बुढाथोकीलाई अबको क्रममा मायाको चिनो, मायाको चिनो भन्दा ठुलो साइजको हाम्रो नानीहरू, त्यही भएर छेलिरहनु भएको छ। त्यस पछाडि भुइँ कटर, हाम्रो नाइ भन्नु ल भन्ने फिल्मको हिरो, नभन्नु ल चाहिँ आइसक्यो, नाइ भन्नु ल अब चाहिँ
चस्मा लाएर चाहिँ हिरो भएर आएको।
जोडा ताली। भुइँ कटरको पनि छिट्टै घर बन्छ भन्ने कुरा अघि वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो। आशा गरौँ हाम्रो समाजमा यस्तै राम्रो राम्रो मन भएका, दुःख परेको बेला एकले अर्कालाई सहयोग गर्ने मनहरू जोडिनेछन् र हामी सबै समृद्ध हुन्छौँ, कोही गरिब हुँदैन, हामी एकअर्कामा भेदभाव हुँदैन। त्यो दिनको परिकल्पना गर्दैछ आजको भिड देख्दाखेरि म यहाँहरू सबै त्यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ, त्यसको भागीदार हुनुहुन्छ। सबै रोमनाथ ओलीज्यूलाई मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। यो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति टाढाबाट यति धेरै तयारी गरेर आउनुभएको छ, हामीलाई घरमा भएको सानो पूजा उतार्न कति गाह्रो हुन्छ, तपाईँले यति ठुलो काम गरिदिनु भयो हाम्रो लागि, एकदम धन्यवाद। कति राम्रो यो बाँसको चोयाले बनेको रहेछ। यहाँ लेखिएको छ, जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, मायाको चिनो ओम सतिया गाउँपालिका 1, ठुटी पिपल भैरवा रूपन्देही अनि बेलबहादुर बराल मगर दाई। त्यसै गरी भाउजूलाई हृदयबाट आभार धन्यवाद दिन चाहन्छौँ हामी। धन्यवाद दादा। हजुर यहाँ अगाडि बसेर कार्यक्रम हेरिदिनु होला, यहाँ सँगै कार्यक्रम बसेर हेर्नु होला, हजुर पनि बस्नुहोस्। र हामी माझ नेपालकै चर्चित पत्रकार ऋषि धमलाको आगमन भएको छ, जोरदार जोरदार ताली। त्यसै गरी चर्चित कलाकार, चलचित्रकर्मी, निर्देशक शोभित बस्नेतको लागि जोरदार ताली। अनि नेपालकै चर्चित हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह हुनुहुन्छ, आउँदै हुनुहुन्छ हरिवंश आचार्यको लागि जोरदार जोरदार ताली। त्यसै गरी पूर्व माननीय सीता पौडेलजी पनि आउनुभएको छ, म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व सभासद हुनुहुन्छ। त्यसै गरी बुटवलको रूपन्देहीबाट आउनुभएकी आदरणीय दिदी कन्या सुब्बा, ले पनि हाम्रो भाइ अशोक दर्जीलाई नगद रु 5000 सहयोग गर्दै हुनुहुन्छ र अशोक आफैलाई दिँदै हुनुहुन्छ। 5500 नगद रु 5500 प्रदान गर्दै हुनुहुन्छ। एकचोटि जोरदार जोरदार ताली उहाँलाई पनि। र विशेष कारणवश अर्को पनि कार्यक्रममा भ्याउनु पर्ने भएकोले आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि श्री रोमनाथ ओलीज्यू बिदाई हुनुहुन्छ, कि उहाँको सम्मानको लागि जोरदार जोरदार ताली। धन्यवाद। त्यसै गरी सल्यान जिल्ला रानी गाउँ हाल दाङ निवासी वेदबहादुर खत्रीले रमेश गोसाईज्यूलाई वेदबहादुर खत्रीले नगद रु 5000 सहयोग गर्न चाहनुभएको छ। म वेदबहादुर खत्रीजीलाई स्टेजको अगाडिपट्टि बोलाउन चाहन्छु र यो उहाँकै हातबाट यो हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वेदबहादुर खत्री। अनि हाम्रो यो लेनदेनको कार्यक्रम यहीँ समापन हुनेछ। अनि यहाँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो ब्याङ्क खाता अथवा अशोकजीसँग सम्बन्धित रहेका व्यक्तित्वहरूले यो पैसाको कारोबार गर्नुहुनेछ। अहिले भने म स्टेजमा बोलाउन चाहन्छु वेदबहादुर खत्रीज्यू, यहाँको हातबाट हाम्रो रमेशजीलाई अगाडिपट्टि हुन्छ। रमेशजी एक प्रखर वक्ता हुनुहुन्छ, निडर युवा हुनुहुन्छ, सत्यको पक्षमा बोल्नुहुन्छ। रमेशजी यहाँलाई सहयोग गर्दै हुनुहुन्छ। जोरदार जोरदार ताली। हजुर, फेरि पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु होला। र आजको कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पार्नको लागि काठमाडौँबाट झापाको यात्रा तय गरेर यो कार्यक्रममा पुग्नै पर्छ भनेर आफ्ना अनेकौँ धेरैभन्दा धेरै काम थाती राखेर यहाँसम्म आइदिनु भएकोमा एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। र फेरि पनि उहाँहरूलाई खदाले स्वागत जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टङ्कजी यस कार्यमा आफै लागेर सहयोग गरिदिनु होला। हामीसँग काठमाडौँबाट नेपालकै एक वरिष्ठ चलचित्रकर्मी जो लामो समयदेखि चलचित्र क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, एक राम्रो कलाकार, एक राम्रो नृत्यकार अनि निर्माता समेत हुनुहुन्छ, आदरणीय शोभित बस्नेत दाईको लागि जोरदार जोरदार ताली। शोभित बस्नेतको कुरा गरिरहँदाखेरि सलोन बस्नेत पनि नाम आउँछ। कतिको धेरैको फ्यान धेरै हुनुहुन्छ शोभित दाई सँगसँगै सलोनको फ्यान। शोभित दाईलाई देखेदेखि अहिलेसम्म यस्तै हुनुहुन्छ, कहिले एकदमै सधैँ हिरोको हिरो होइन, छोरा पनि हिरो बाउ पनि हिरो, सकी गर्ने। एकचोटि शोभित दाईको लागि जोरदार जोरदार ताली। जनता जान्न चाहन्छन् के जान्ने? नेपाली विशेष गरेर सञ्चार क्षेत्रमा एक पृथक नाम, कार्यक्रम चलाउने शैली पृथक, जुन कार्यक्रम गर्छ त्यो कार्यक्रम रातारात सुपरहिट भाइरल, आफ्नै पहिचान आफ्नै शान, यस क्षेत्रमा आफ्नै पहिचान बनाउनु भएका आदरणीय सञ्चारकर्मी, लोकप्रिय सञ्चारकर्मी, सेलिब्रेटी सञ्चारकर्मी ऋषि धमलाजीको लागि जोरदार जोरदार ताली। झापामा हार्दिक स्वागत छ ऋषि दाई यहाँलाई। त्यसै गरी काठमाडौँबाट यहाँसम्मको यात्रा तय गरेर यो कार्यक्रममा सहयोग पुर्याउनु हुने आदरणीय व्यक्तित्व, आदरणीय दिदी पूर्व सभासद सीता पौडेलज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु हामी झापाको यो पुण्यभूमिमा। र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि एकदमै चन्द्रमामा दाग हुन्छ तर कहिले पनि हरिदाई मदन दाईमा दाग भएन। सधैँ समाजको पक्षमा लागिरहनु भयो, सधैँ सत्यको पक्षमा लागिरहनु भयो, सधैँ हास्य क्षेत्रको हास्य व्यङ्ग्यबाट समाजलाई सुसूचित गर्ने काम गर्नुभयो, चाहे त्यो चलचित्रको क्षेत्रबाट होस्, लेखनको क्षेत्रबाट होस्, चाहे टेलिभिजनको पर्दाबाट होस्, सधैँ सधैँ तपाईँ हामीलाई माया गर्ने अनि हरेक नेपालीले माया गरेको व्यक्तित्व, जसलाई हामी नेपाली हास्य क्षेत्रका भीष्म पितामह भन्छौँ, हो कि होइन? ओके, एकचोटि हरिदाईको लागि दमक जोरदार जोरदार ताली हार्दिक स्वागत दिन चाहन्छौँ हामी आदरणीय दाई हरिवंश आचार्यज्यूलाई दमकमा। र उहाँहरू यहाँसम्म आइदिनु भएको छ। कार्यक्रम त्यसै पनि राम्रो भइरहेको थियो, अझ राम्रो हुनेछ भन्ने आशा छ। र दाइ, हामीले कार्यक्रम बिचबिच भागमा आइपुगेका छौँ, कार्यक्रमको एउटा चरण सिद्ध्याइसकेका छौँ। अब भने चाबी हस्तान्तरण गर्ने कार्यक्रम पुण्य काममा आइसक्नु भएको छ र यो बिचमा शुभकामनाका केही शब्दहरू राखिदिनु हुनका लागि म चलचित्रकर्मी कलाकार म सोभित बस्नेत दाईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो बोल्नु पनि हुन्छ, एकचोटि जोरदार जोरदार ताली।
नमस्ते नमस्ते। कति सानो आवाज यहाँ हो यार। नमस्ते, यो हो नि त आवाज होइन? नमस्ते, तथास्तु, आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई नि फेरि हो कि? आज एकदम पुण्यको काम, यसको लागि बोलाउनु भयो। सबभन्दा पहिला म हाम्रो टङ्क बुढाथोकीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जतिजनाले टङ्कजीलाई साथ दिनुभएको छ यो अशोक दर्जीको कार्यक्रमको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाउनु भएकोमा धन्यवाद तपाईँहरू सबैजनालाई। त्यसैले यो भिड देखेर एउटा कुरा भन्न मन लाग्यो, भनौँ कि नभनौँ? चाहिँदैन मलाई सुनका तकमाहरू यहाँहरूले सम्झिदिए पुग्छ, चाहिँदैन मलाई हिराका हारहरू यहाँहरूले बुझिदिए पुग्छ। त्यसैले तपाईँहरू माझ हामी आएको छु, एकताल आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिए पुग्छ। मास छ, कलाकार हौँ, अलिअलि बोल्न त मन लागिहाल्छ, हो किन भन्नुहोस् त? यो गर्मीमा खाँदिनु भएको छ, कहाँबाट आउनु भएको छ टङ्क बुढाथोकी अशोक दर्जीको लागि एकचोटि मजाले हाँस्न पनि मन छ, छ कि छैन? एउटा सायरी भन्छु, तपाईँहरू वा वा भन्नु है त। एउटा काम गरौँ, सधैँ सायरी भन्दा वा वा भन्नुहुन्छ होइन, आज चाहिँ हा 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 गर्ने है त। अहिले हरिदाईले बोलेर उठेर केही बोल्नुभयो भने पनि तपाईँहरू हा हा हाँस्ने होइन नि फेरि, हा हा हा। म 1 2 3 4 भन्छु, कसरी गर्ने एकचोटि ट्राई है त। 1 2 3 4। अब यहाँ जसले बोलेर हँसाए पनि हा हा हा। हरिदाई टङ्क बुढाथोकी ऋषि धमला। अहिले हरिदाईले माइक लिन्छ, सबैजनाले हा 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 है त। अशोक दर्जी हो। अब फेरि म त्यही भएर सायरी भन्छु, त्यसपछि हा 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 वा वा भन्यो भने सायरी बिचमै रोकिन्छ है त। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। हा हा पुगेन है। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। पाइट बनाऊ भगवान, तर टाइट नबनाऊ। अब झन् हा ठुलो आउँछ है। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। मलाई थाहा थिएन ठुलो आउँछ भनेर। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ। झन् राम्रा राम्रा तरुनी त बनाउँदै नबनाऊ, बनाउने भए पनि यो शोभित बस्नेत भन्दा जेठी नबनाऊ। अब आज कोही पनि हाँस्दैन, कोहीले पनि ताली बजाउँदैन। हाम्रो एङ्कर साथीले चाहिँ, हाम्रो उहाँले चाहिँ घतानीजीले ताली भन्यो भने हा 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 गरिदिने है त। ल उहाँले भन्नुभयो ताली, अब घर गएर मिठो खाना पाए पनि हा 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 होइन। हुन त आज अलिकति गर्मी थियो होइन, हामी आइपुग्यौँ बिर्तामोडमा। बिर्तामोड आइपुग्दाखेरि यहाँ दमकमा चाहिँ ठुलो पानी परेछ भन्ने हामीलाई खबर आयो। अनि हामीले भन्यौँ कि जब हामी दमक पुग्छौँ त्यहाँ पानी रोकिन्छ भनेको नभन्दै त्यस्तै भयो। किनभने तपाईँहरूको आशीर्वाद माया हामीलाई छ, त्यही भएर त्यो हुन्छ पनि। र यहाँ आउने क्रममा हामी खाना खाएको थिएनौँ, खाना खान यहाँ माथि जाने प्रोग्राम भएको थियो, एकदम गर्मी भयो। गर्मी भएपछि के गर्ने के, एकदम गर्मी भएपछि मान्छेले त्यो फ्यान एसीहरू पाइएन होइन। अनि हामीले के गर्यौँ भन्दा यहाँ त यस्तो हल्लिने हल्लाउने फ्यानहरू पाउँदैन हम्किने भनेर सोध्यौँ हामीले त्यहाँ बाहिर, हरिदाई ऋषिजी हामी भएर। अनि त्यहाँनिर एकजना भाइले चाहिँ एउटा फ्यान बेचिराख्नु भएको रहेछ, life guarantee fan, life guarantee fan, life guarantee fan भनेर 5 रुपियाँमा लाइफ ग्यारेन्टी फ्यान भन्दै बेचिरहेको रहेछ। 5 रुपियाँमा फ्यान लाइफ ग्यारेन्टी भन्दा साथ हाम्रो ऋषि सरले चाहिँ किनिहाल्नुभयो 5 रुपियाँमा लाइफ ग्यारेन्टी फ्यान भनेर। माथि जानुभयो ऋषि सरले अब लाइफ ग्यारेन्टी जिन्दगीभर केही नहुने भनेर झट्ट माथि टेबलमा बसेर यस्तो हम्केको त पिटिक्कै भाँचिएछ। त्यसपछि ऋषि सरलाई रिस उठ्यो, लाइफ ग्यारेन्टी भन्ने मलाई ठग्ने, यो कुरो जनता पनि जान्न चाहन्छ, अब ऋषि धमला पनि जान्न चाहन्छ भनेर ओर्लिनु भयो। त्यसपछि त्यो भाइ फेरि त्यहाँ बेचिराखेको छ लाइफ ग्यारेन्टी, 5 रुपियाँमा लाइफ ग्यारेन्टी। ऋषि सर गएर दङ्गिनु भयो, भाइ के गरेको लाइफ ग्यारेन्टी भन्ने तुरुन्त भाँच्छ नि भन्दा त्यो भैयाले के भन्नुभयो भने तपाईँले कसरी हम्किनु भयो? ऋषि सरले भन्नुभयो म यसरी बसेँ यसरी हम्केँ, यसरी हम्केपछि त भाँचिहाल्छ नि। ऋषि सरले सोध्नुभयो कसरी हम्किने? फ्यान यसरी राख्ने, टाउको चाहिँ फ्यान यो राख्ने, टाउको चाहिँ त्यही भएर लाइफ ग्यारेन्टी अरे। यस्तै रमाइलो छँदैछ, किनभने टाइम हामीसँग कम छ। अझ हरिराई आउनुहुन्छ, ऋषि सर आउनुहुन्छ। ऋषि सर आउनुभयो भने पनि ताली बजाउने होइन, के गर्ने रे? आज कसैले ताली बजाउँदैन, आज कोही भयङ्कर हाँस्दैन, हा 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 गर्छ। यति भन्दै म शोभित बस्ने तपाईँहरूबाट बिदा चाहन्छु। अझ एकछिन त हुने नै छ, हरिदाई आउन बाँकी नै छ, हाम्रो ऋषि सर आउन बाँकी नै छ। यति बेला म दिन चाहन्छु नमस्ते, म शोभित बस्नेतको।
हा हा हा। ल ताली लाउन पाएन होइन? हाम्रो सुमित दाईको नेक्स्ट फिल्मको नाम त होइन नि हा हा हा। के हो के कुरो बुझ्न गाह्रो क्या। अब हेर्दै आउनु भएको छ, भर्खरै केही दिन अगाडि दाल भात तरकारी नामक चलचित्रको चाहिँ सुपसाइट गर्नुभएको छ, चाँडै आउँदैछ, सुटिङको तयारीमा छ। भर्खरै 17 गतेले अत्याधिक अपार सफलता पाएको थियो। त्यो गीतमा टङ्कले, त्यो फिल्ममा टङ्कले गीत गर्नुभएको थियो, गाउनुभएको थियो। दाइले नयाँहरूलाई प्रोत्साहन गर्नुभएको छ, प्रतिभाहरूलाई साथ दिनुभएको छ। त्यस्तै दाल भात तरकारी भने जस्तै यता सोभित दाईको हा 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 त होइन भन्ने कुरा लागेको हामीलाई स्वाभाविक थियो। एकदमै खुसी लाग्यो। काठमाडौँमा थुप्रै कार्यक्रममा भेटघाट हुने गर्थ्यो। म पनि चलचित्रकर्मीको नाताले अब जमघट भइ नै रहन्छ र आज फेरि दमकमा आफ्नो ठाउँमा, त्यो पनि देशको प्रधानमन्त्रीको गृह नगरमा हामी सँगै देखेर एकदमै सुरक्षित छौँ। धेरै दर्शकहरू हुनुहुन्छ, टाढा टाढासम्म सुन्दै हुनुहुन्छ र थुप्रै एफएमहरूले हामीलाई चाहिँ युट्युबहरू लाइभ गरिरहनु भएको छ। विश्वभरि बस्ने सम्पूर्ण नेपाली साथीभाइहरूलाई जसले हामीलाई हेरिरहनु भएको छ, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै अब भने म यो माइक्रोफोन एकदम छोटो मिठो शब्दको लागि म रमेश प्रसाईजीलाई दिन चाहन्छु। रमेशजी अत्यन्तै राम्रो वक्ता हुनुहुन्छ, निडर हुनुहुन्छ, एकदम क्षमतावान हुनुहुन्छ, किनभने उहाँ हेर्दा दृष्टिविहीन हुनुहुन्छ, तर दृष्टि नभए पनि दृष्टि भए भन्दा पनि अब्बल हुनुहुन्छ उहाँ। एकचोटि जोरदार ताली अनि पानीको गुनासो आइरहेछ। हाम्रो विवेक भाइ कता हुनुहुन्छ? विवेक लामगादे, तपाईँहरूको टिमले एकचोटि अलिकति पानी यहाँ छ र स्पष्ट गरिदिनु भयो राम्रो हुने थियो। यहाँ साथीभाइहरूले भनिरहनु भएको छ पानी व्यवस्थापन भएन होइन? ओके, बाहिर बाहिर मात्रै आए जस्तो छ हो। यहाँ पानीको नाम लिएको आइहाल्यो, ठाउँमा पुग्नुपर्छ सबैको हातमा। एकचोटि रमेशजी, एकचोटि रमेशजीको लागि हा हा हा।
उहाँ सायरीबाट सुरुवात गरौँ। शोभित सरले अघि एक दुईवटा सायरी भने, जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, जाति पार्टी र धर्मको नाममा जनता फुटाए देशकै कतिपय चालकले, आज सारा देशलाई एकताको अङ्गालोमा बाँधिदियो एउटा बालकले। हामी ठुला मान्छेहरू, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, हामी ठुला मान्छेहरू जसको आँखा धन सम्पत्ति र इज्जतको चमकमा छ, एउटा बालकको परिश्रमको शक्ति हेर्नुहोस्, आज विश्वको आँखा दमकमा छ। स्वागत तथा अभिवादन उपस्थित सम्पूर्णमा। अशोक दर्जीको सम्बन्धमा मैले बारम्बार भन्ने गरेको एउटै कुरा छ कि अशोक दर्जीले मुख्यतया दुईवटा सन्देश हाम्रो समाजलाई प्रवाह गरेको छ। एउटा सन्देश हो राष्ट्रिय एकताको। हाम्रो सामाजिक सहिष्णुता र एकतालाई कसैले भत्काउन विभाजित गर्न सक्दैन भन्ने कुरा यो अशोक दर्जीको घर जुन बनिएको छ यसले प्रमाणित गरेको छ। आज काला गोरा अनपढ लेप्चे पुप्चे फ्याप्चे सारा नेपालीहरू हामी यो घर बनाउनका लागि निम्ति एकताबद्ध भएर उठिएका छौँ। विश्वका कुना कुनाबाट सहयोग सङ्कलन भएको छ। आफ्नो घाँस काटेर मान्छेले अशोक दर्जीको निम्ति सहयोग अथाह सहयोग प्रदान गर्नुभएको छ। के तपाईँलाई लाग्छ यहाँ अशोक दर्जीको घर बनेको छ? के यहाँ अशोक दर्जीको घर बनेको छ? होइन, यो अशोक दर्जीको मात्र घर होइन, नेपालीहरू बीचको राष्ट्रिय एकताको घर बनेको छ। सारा नेपालीहरूको विश्वासको घर बनेको छ, सदाशयताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौं करोडौंले हेर्दा पनि गायो। गायो टिकादाई उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। यसरी गायो अशोक दर्जीले। एउटा भक्त प्रहलादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो। यो हो अशोक दर्जीको सफलताको कथा। टङ्कदाई, दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टङ्क बुढाथोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ। विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढाथोकी, डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो। कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मनमा देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानि थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ। मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानि थियो मलाई र त्यो ग्लानि पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई, उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, राम्रो काम गर्दा जस र अपजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन्, टङ्क बुढाथोकी दाईको समर्थनमा बोल्दा प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अपजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अपजसहरूलाई अपजसको रूपमा होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय देव।
एकदम नतमस्तक भएर जुन शब्दहरू खर्चिनु भयो रमेशजीले।
हेर्नुहोस् अशोक दर्जीको